नमस्कार, शुभ बिहानीसँगै विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र हाम्रो यो भिडियो सबै माझ पुर्याउनको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। सिल नतोडिएको मिनरल वाटरमा किरा, महानगरले तिरायो 1 लाख जरिवाना। हिमालय रोडिज सिजन 5 को उपाधि सञ्जीव राईलाई। धवन मार्गमा स्याल देखिएपछि भद्रपुरमा बुद्ध एयरको जहाजले गर्यो ओभरसुट। वेश्यावृत्तिमा लगाएको आरोपमा स्पा सेन्टरका सञ्चालक पक्राउ। काठमाडौँ केरुङ रेलमार्गबारे चीनमा सचिवालय स्तरीय बैठक सुरु। कोपा 28मा सहभागी हुन प्रधानमन्त्री बुधबार युएई जाने। देउवालाई गगनले भने अभिभावक भएर बस्नु जिम्मेवारी हामी बोक्छौँ। बालरोग विशेषज्ञलाई टेकु अस्पतालको जिम्मेवारी। वन ऐन संशोधनपछि ठूलो क्रान्ति हुन्छ प्रचण्डको भनाई। HIV संक्रमित महिलाले जन्माइन् शल्यक्रिया मार्फत शिशु। स्वास्थ्य मन्त्री बस्नेत र डाक्टर केसी बीच आरोप प्रत्यारोप। गुल्मीमा चिच्याएर वर माग्ने मालिका मेला सकियो। कर्मचारीको भत्ता कटौतीले संसद चलाउन समस्या भयो सभामुख घिमिरे। बुस्टर डोजका लागि थप खोप काठमाडौँ आइपुग्यो। निर्वाचन व्यवस्थापन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा हुने। कोमल ओलीद्वारा आमाको नाममा 20 लाख रुपियाँको अक्षय कोष स्थापना। 91 किलो गाँजा सहित बझाङमा 3 जना पक्राउ। थाइल्यान्डमा एक बेहुलाले बेहुली सहित 4 जनालाई गोली हाने। उत्तर कोरियाले सीमा सुरक्षा चौकी पुनर्निर्माणका लागि सेना पठायो सोल। र एनएसएलमा इलामको पहिलो जित, झापालाई 1-0 गोलले हरायो। अब समाचार विस्तारमा। किरा परेको पानी बिक्री गर्ने बेभरेज कम्पनीलाई काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँ जरिवाना तिराएको छ। सोमबार महानगरपालिकाको बजार अनुगमन समितिले एनबी बेभरेज इन्डस्ट्रिज प्रालीलाई पानीमा किरा भेटाएपछि 1 लाख रुपियाँ जरिवाना तिराएको हो भने इन्डस्ट्रिजलाई सुझाव समेत दिएको छ। अनुगमन समितिले पानी कम्पनीलाई आइन्दा पानीको बोतलमा ध्यान दिन सुझाव दिएको हो भने खानेपानी भर्नु अघि अनिवार्य निर्मलीकरण, समय समयमा ल्याब परीक्षण गरी प्रतिवेदन ढुवानीकर्तालाई समेत उपलब्ध गराउन सुझाव दिएको छ। हिमालय रोडिज सिजन 5 को उपाधि खोटाङका सञ्जीव राईले जितेका छन्। सोमबार सम्पन्न ग्रान्ड फिनालेमा उनले उपाधिसँगै 10 लाख रुपियाँ नगद र यामाहा मोटरसाइकल समेत प्राप्त गरे। उपविजेता विश्व मगरले 50,000 रुपियाँ प्राप्त गरे। हिमालयन टेलिभिजनका अध्यक्ष धर्मराज भूषाल सहित कार्यक्रमका प्रायोजकहरूले विजेतालाई पुरस्कार प्रदान गरेका थिए। जिन्दगीकै सबैभन्दा ठूलो उपलब्धिको रूपमा मैले यो जितलाई लिएको छु। रोडिज विजेता घोषित भएपछि खुसी देखिएका राईले भने, जीवनमा हार नखान, सङ्घर्षलाई निरन्तरता दिन मेरो उमेरका सबै युवालाई आग्रह गर्छु। लाहुरे बन्न निस्किएका सञ्जीव त्यो सपना पुरा नभएपछि गायक बन्ने मुडतिर अघि बढेका थिए। र्याप गायक समेत रहेका उनले 4वटा गीत सार्वजनिक गरिसकेका छन्। उपाधि जितिसकेपछि पहिलो प्रतिक्रियामा रोडिजमा प्रतिस्पर्धा गर्दाका चुनौतीपूर्ण टास्क र प्रतिस्पर्धीबारे स्मरण गरे। रोचक कुरा के छ भने ग्रिन ग्याङ अर्थात् टिम लाहुरे दुवैजना प्रतिस्पर्धी उपाधिका लागि भिडेका थिए। हिमालय रोडिजको इतिहासमा एउटै समूहबाट दुईजना फाइनलिस्ट बनेको यो पहिलो पटक हो। फिनाले समारोहमा बोल्दै हिमालय टेलिभिजनका अध्यक्ष भूषालले रोडिजको छैटौं सिजन पनि ल्याउने तयारी भइरहेको बताएका छन्। पाँचौं सिजन हरेक सूचना र पक्षमा उत्कृष्ट रहेको पाइएको बताउँदै उनले आगामी सिजनको तयारीका लागि पनि आफूहरूलाई सजिलो भएको बताएका छन्। निर्देशक सिमोस सुनवारले पाँचौं सिजनलाई सफल बनाउन पर्दा अघि र पर्दा पछिका सबै सहयोगी हातको योगदान रहेको बताएका छन्। साउन 15 देखि प्रसारण सुरु भएको पाँचौं सिजनको डिजिटल अडिसनमा 4400 र फिजिकल अडिसनमा 1116 जना सहभागी थिए। धवन मार्गमा स्याल देखिएपछि झापाको भद्रपुरमा बुद्ध एयरको जहाजले ओभरसुट गर्नु परेको छ। चन्द्रगढी विमानस्थलका सूचना अधिकारी किशोर कुमार खत्रीका अनुसार करिब 7 बजे काठमाडौँबाट चन्द्रगढी पुगेको जहाज अवतरणका लागि तयार रहेको समयमा धवन मार्गमा स्याल देखिएको थियो। धवन मार्गमा स्याल देखिएसँगै टावरले जहाजलाई अवतरण नगर्न मिस अप्रोचका लागि अनुरोध गरेको थियो। सोही अनुसार जहाजले ओभरसुट गरेको उनले जानकारी दिए। धवन मार्गमा स्याल पसेको पाएपछि मिस अप्रोच गर्न भनेका थियौँ।
उनले भने, स्याल धपाएपछि मात्रै बुद्धले नर्मल अवतरण गर्यो। जहाजलाई ओभरसुट गराएसँगै विमानस्थलमा स्याल धपाउने काम गरिएको उनले जानकारी दिए। यो विमानस्थल जंगली जनावरको बढी गतिविधि हुने विमानस्थलमा पर्छ। रातोपुल स्थित एक स्पा सेन्टरमा छापा मारेर प्रहरीले सञ्चालकलाई पक्राउ गरेको छ। Nuwakot beauty parlour and spa सेन्टरका सञ्चालक दिनेश पौडेललाई प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। ब्युरोका एसपी कृष्ण पङ्घेरीका अनुसार स्पाका नाममा युवतीलाई जबरजस्ती वेश्यावृत्तिमा लगाउन यौन शोषण गरेको आरोपमा अनुसन्धानका लागि उनलाई पक्राउ गरिएको छ। त्यहाँबाट 3 जना नाबालिकालाई उद्धार गरेर उनी विरुद्ध अनुसन्धानका लागि अदालतबाट 5 दिन म्याद दिएको छ। उनले भने, पौडेल विरुद्ध मानव बेचबिखन तथा ओसार पसार मुद्दामा कारवाही प्रक्रिया अगाडि बढ्नेछ। प्रारम्भिक अनुसन्धानका क्रममा पौडेलले गाउँका युवतीलाई आकर्षक जागिर दिने भन्दै प्रलोभन देखाएर काममा लगाउने गरेका थिए। त्यस क्रममा पुरुषहरूसँग अश्लील क्रियाकलाप गरेको भिडियो फोटो आफूसँग सुरक्षित छ भनेर समेत धम्क्याउने गरेको खुलेको छ। काठमाडौँको बबरमलमा पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधि सञ्चालनमा आएको छ। पेलिकन क्रसिङ भनिने यस प्रकारको ट्राफिक लाइट सोमबार बिहानबाट सञ्चालनमा आएको हो। हाल काठमाडौँ उपत्यकाका विभिन्न चोकहरूमा अटोमेटिक ट्राफिक लाइट जडान छन्। बबरमल स्थित जिल्ला अदालत अगाडिको सडकमा भने 10 लाख रुपियाँ लागतमा पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधिको क्रसिङ राखेको महानगरका ट्राफिक सल्लाहकार जगतमान श्रेष्ठले बताएका छन्। पैदल यात्रुले स्विच थिचेको 2 मिनटमा ट्राफिक बत्तीमा रातो बल्छ र गाडी रोकिन्छ अनि यात्रुले बाटो पार गर्छन्। त्यसको केही बेरमा हरियो बत्ती बल्छ अनि गाडी अगाडि बढ्छ, श्रेष्ठले भने। उनले पेलिकन क्रसिङले पैदल यात्रुलाई जम्मा गर्ने र एकैचोटि बाटो क्रस गराउने काम गर्ने बताएका छन्। उनले अटोमेटिक ट्राफिक लाइटले सवारी साधनसँग तालमेल नहुने हुँदा आवश्यकताको आधारमा मात्रै लाइट बाल्ने प्रविधि जडान गरिएको बताए। महानगरले काठमाडौँका विभिन्न 36 विद्यालय अगाडि यो प्रविधिको ट्राफिक बत्ती जडान गर्ने तयारी गरेको उनले बताएका छन्। बहुचर्चित काठमाडौँ केरुङ अन्तर्देशीय रेलमार्गको बारेमा चीन र नेपालबीच छलफल सुरु भएको छ। रेल परियोजना बारे वार्ताका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा र रेल विभागका महानिर्देशक रोहित कुमार सिलवाल सहितको टोली चीनमा छ। चीनले विस्तृत सम्भाव्यता अध्ययनको काम गरिरहेको बेला परियोजनाको अध्ययनमा भएको प्रगति तथा परियोजनाबारे समीक्षा गर्न चीन नेपालको सचिव स्तरीय रेलवे संयन्त्रको बैठक बसेको हो। चीनबाट 22 पुस 2079 आएको प्राविधिक टोलीले रसुवा र नुवाकोट पुगेर विस्तृत अध्ययन थालेको थियो। त्यसपछि चीनबाट प्राविधिक टोली नेपाल आएर अध्ययनको काम गरिरहेका छन्। चीन सरकारको डिजाइन ग्रुप कम्पनी लिमिटेडका प्राविधिकहरू रसुवा, नुवाकोट, काठमाडौँ लगायतका क्षेत्रमा अध्ययन गरिरहेका छन्। तर अहिलेसम्म परियोजनामा कस्तो प्रगति भयो भन्ने जानकारी चिनिया पक्षले दिएको छैन। भौतिक पूर्वाधार मन्त्रालय स्रोतका अनुसार सचिव स्तरीय बैठकमा चीनले यसबारे नेपाललाई जानकारी गराउने अपेक्षा छ। बैठकमा चिनिया पक्षले नेपाल सरकारसँग जमिन, वन तथा अन्य विभिन्न तथ्य तथ्याङ्क सहित अपेक्षा गरेको विभिन्न सहयोगहरूबारे पनि छलफल हुने अधिकारीहरू बताउँछन्। फेसबुक सञ्चालक संस्था मेटा इन्कमाथि अभिभावकको स्वीकृति बिना 13 वर्ष मुनिका 11 लाख बालबालिकाको तथ्याङ्क सङ्कलन गरेको आरोप लागेको छ। न्युयोर्क टाइम्समा प्रकाशित खबर अनुसार 33 अमेरिकी राज्यका न्यायाधिवक्ताहरूको समूहले संघीय अदालतमा दायर गरेको मुद्दामा मेटाले सन् 2019 देखि गोप्य रूपमा 13 वर्ष मुनिका बालबालिकाको डाटा सङ्कलन गरिरहेको आरोप लगाएका छन्। यस अवधिमा मेटाले करिब 11 लाख बालबालिकाको स्थान, इमेल, च्याट, फोटो र अन्य जानकारी सङ्कलन गरी बजारमा आफ्नो फाइदामा प्रयोग गरेको उनीहरूको जिकिर छ। उजुरीमा लाखौं किशोर किशोरीको व्यक्तिगत विवरण मेटाका लागि ओपन सेक्रेट जस्तै भएको उल्लेख गरिएको छ। मेटाले गोपनीयता कानूनको उल्लङ्घन गरेको आरोप उजुरीमा जिकिर गरेको छ। यो आरोप प्रमाणित भएमा मेटाले लाखौं डलर वा सोभन्दा बढी जरिवाना तिर्नुपर्ने हुन सक्छ। मार्क जुकरबर्गको स्वामित्वमा रहेको यस कम्पनी विरुद्ध गत महिना क्यालिफोर्निया, न्युयोर्क, कोलोराडो जस्ता राज्यहरूले क्यालिफोर्नियाको उत्तरी जिल्ला अदालतमा मुद्दा दायर गरेका थिए। उजुरीमा मेटाले नियतवश यस्ता सुविधाहरू सिर्जना गरेको जसले बालबालिकाहरूमा लाइकको लत लाग्ने आरोप लगाइएको थियो। यद्यपि मेटाले आफ्नो प्लेटफर्म सुरक्षित रहेको दावी गर्दै राज्यहरूले अदालतको बाटो रोज्नु निराशाजनक रहेको उल्लेख गरेको छ।
जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोपा 28मा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबार युएई जाने भएका छन्। कोपा 28 मङ्सिर 24देखि 26सम्म युएईको दुबईमा हुने तय भएको छ। सम्मेलनमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री प्रचण्ड बुधबार जानेछन्। भ्रमण टोलीमा प्रधानमन्त्री पुत्री गंगा दाहाल, वन तथा वातावरण मन्त्री वीरेन्द्र महतोका साथै उच्च सरकारी अधिकारीहरू छन्। प्रधानमन्त्री प्रचण्डले 16 गते शनिबार सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यही दिन प्रधानमन्त्रीले पर्वतीय देशहरूको एजेन्डा उठाउन हिमालको पुकार जलवायु संकटबाट हामीलाई कसले बचाउनेछ कार्यक्रम आयोजना गर्नेछन्। सम्मेलनका क्रममा प्रधानमन्त्री प्रचण्डले द्विपक्षीय भेटवार्ता पनि गर्नेछन्। युएई भ्रमणका क्रममा त्यहाँ रहेको नेपाली दूतावासमा जाने र नेपाली समुदायका साथै नेपाल युएई व्यवसायी सम्मेलनलाई सम्बोधन समेत गर्नेछन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउवालाई अभिभावक भएर बस्न आग्रह गरेका छन्। आफ्नो उमेर समूहका नेता कार्यकर्ताले सिंगो पार्टीको जिम्मा लिन सक्ने भन्दै थापाले आफूलाई विश्वास गरेर जिम्मेवारी छोड्न देउवालाई आग्रह गरेका हुन्। सोमबार सभापति देउवा पनि सहभागी पार्टीको नवलपुर जिल्ला सम्मेलनमा थापाले भने, यो काँध त्यो जिम्मेवारी बोक्न तयार छ। थापाले पार्टीभित्र गुटबन्दी किन बढेको भन्दै देउवामाथि प्रश्न पनि गरेका छन्। एउटा कार्यकर्ता दिनको 5-6 घण्टा पार्टी कामलाई दिन्छ, त्यो 5-6 घण्टा मध्ये 2-3 घण्टा त उसको कुनै गुटको हिसाब किताब गर्न जान्छ, थापाले भने। टिकट पाउनका लागि पार्टीमा गुटबन्दीले प्रश्रय पाएको भन्दै थापाले माथिल्लो समितिले टिकट वितरण गर्ने हालको नियम आगामी निर्वाचनदेखि बदल्नु पर्ने बताएका छन्। सबैले माथितिर हेर्नु परेको छ, यसलाई हामीले बदल्नु पर्छ, उनले भने। टिकट वितरणको पद्धति संवैधानिक तहका क्रियाशील सदस्यले नै दिने गरी नयाँ विधि बसाल्नु पर्ने उनले बताए। कांग्रेसलाई भोटको राजनीतिक मात्रै गर्ने सुविधा नभएको बताउँदै थापाले देश सम्हाल्ने पार्टी पनि कांग्रेस भएको दावी गरे। यसो गरे भोट आउँछ, यसो गरे भोट आउँदैन भनेर भोटको मात्रै राजनीति गर्ने हो भने देशको जिम्मा चाहिँ कसले लिने हो, थापाको प्रश्न थियो। पोखरा स्थित यातायात व्यवस्था कार्यालयले आइतबारदेखि कार्यालयमा दर्ता हुने सबै प्रकारका सवारी साधनमा अनिवार्य रूपमा इम्बोक्स नम्बर प्लेट जडान गर्नुपर्ने प्रावधान लागू गरेको छ। इनबोक्स नम्बर प्लेट जडान गरेपछि मात्र सेवाग्राहीलाई आधिकारिक कागजात उपलब्ध गराउने कार्यालय प्रमुख दिल्ली रिजालले जानकारी दिए। उनले यातायात व्यवस्था विभागको परिपत्र र कार्यालयको नियमअनुसार नयाँ दर्ता हुने सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडानलाई अनिवार्य गरिएको उल्लेख गरे। इम्बोस्ड नम्बर प्लेट जडान त पोखरामा पहिलेदेखि नै सुरु भएको हो, तर त्यति प्रभावकारी हुन सकेको थिएन। कार्यालय प्रमुख रिजालले भने अबदेखि नयाँ सवारी साधनमा अनिवार्य गरिएको छ। पुराना सवारी साधनमा पनि नियमित रूपमा इम्बोस्ड नम्बर प्लेट जडान सुरु हुन्छ। कार्यालयले सेवाग्राही र अटो व्यवसायमा अनिवार्य रूपमा इम्बोस्ड नम्बर जडानका लागि सूचित समेत गरेको छ। अब उपरान्त यस कार्यालयमा दर्ता हुने सबै प्रकारका सवारी साधन दर्ता पश्चात अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट दर्ता जडान गरेपछि मात्र आधिकारिक कागजात उपलब्ध गराइनेछ, कार्यालयको सूचनामा उल्लेख छ। प्रविधिमा आधारित इम्बोस्ड नम्बर प्लेटमा सवारी साधन तथा सवारी धनीको सम्पूर्ण विवरण उल्लेख हुने कार्यालय प्रमुख रिजालले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले सोमबार शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल र सार्क क्षयरोग केन्द्रको जिम्मेवारी हेरफेर गर्दा अनुमानी गरेका छन्। बालरोग विशेषज्ञ डाक्टर युवा निधि बस्यौलालाई शुक्रराज तथा सरुवा रोग अस्पतालको जिम्मेवारी दिएका छन्। यस्तै सरुवा रोग अस्पतालकी निर्देशक डाक्टर मनिषा रावलको सार्क क्षयरोग केन्द्रमा सरुवा गरेका छन्। सार्क क्षयरोग केन्द्रका डाक्टर रोशन नेउपानेलाई वीर अस्पतालमा पठाएका छन्। जानकारहरूका अनुसार सार्क क्षयरोग केन्द्रमा पब्लिक हेल्थ एडमिनिस्ट्रेसन समूहको मानिसलाई लैजाँदा राम्रो काम लिन सकिन्छ, तर डाक्टर रावल जनरल प्र्याक्टिसनर हुन्। हुन त मन्त्रालयहरूमा हुने कर्मचारी सरुवा नियमित प्रक्रिया हो, तर मन्त्री बस्नेत नेपाल स्वास्थ्य सेवा ऐन अनुसारको दरबन्दी संरचना र स्वास्थ्य सेवा प्रवाहको सामान्य सिद्धान्त विपरीत सरुवा गरेको मन्त्रालयका अधिकारी बताउँछन्। टेकु अस्पतालमा संक्रमण रोग बुझेका चिकित्सकलाई लैजानु पर्थ्यो। बालरोगका चिकित्सकलाई जिम्मेवारी दिँदा केही उपलब्धि हुँदैन, मन्त्रालयका उच्च अधिकारी भन्छन्। यस्ता व्यक्तिको काम आए जागिर खाए भन्दा अरू केही हुन्न। मन्त्री बस्नेतले पदभार ग्रहणपछि पत्रकारहरूसँग कुराकानी गर्दै ऐन नियमभन्दा बाहिर गएर सरुवा बढुवा नगर्ने र वर्षको दुई पटक मात्रै सरुवा गर्ने बताएका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कमला नदी बचाउ अभियानलाई साथ दिने बताएका छन्। आज धनुषा स्थित कमला नगरपालिकामा आयोजित सभालाई सम्बोधन गर्दै लामिछानेले सो कुरा बताएका हुन्। कमला बचाउ अभियानलाई केन्द्रसम्म पुर्याउने हुलाकी राजमार्गको मुद्दा उठाइरहने उनले बताएका छन्। त्यो जिम्मेवारी आफूले लिएको भन्दै उनले सडकदेखि सदनसम्म कुरा उठाउने बताए। मधेस, पहाड र हिमालको मुद्दा त्यसै स्थानले मात्रै उठाउने प्रविधि रहेको बताउँदै उनले भने, जब मधेसको मुद्दा देशको मुद्दा हुन्छ, पहाडको मुद्दा देशको मुद्दा हुन्छ, त्यो बेला आधा भन्दा बढी जनसङ्ख्या भएको मधेस अँध्यारोमा बस्नु पर्दैन। मधेसले आफूलाई ऋणी बनाएको भन्दै लामिछानेले उक्त ऋण ब्याजसहित तिर्ने बताएका छन्। मधेसका कार्यक्रममा केन्द्रित भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले आजदेखि 3 दिनसम्म केन्द्रीय समिति र संसदीय दलको बैठक महोत्तरीको जलेश्वरमा गर्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वको सरकारले गरेको राम्रो कामलाई पार्टी संगठनले नै राम्रो भन्न नसकेको गुनासो गरेका छन्। पार्टीको नयाँ वेबसाइट सार्वजनिक गर्दै माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले सरकारको तर्फबाट इमान्दार प्रयत्न भइरहेको बताए। पछिल्लो पटक नेपाल सम्बतबारे गरेको निर्णयलाई उपत्यकाको नेवार समुदायले राम्रो मानेको भन्दै उनले भने, अरूले राम्रो भनेका छन्, बधाई दिएका छन्, तर हाम्रै संयन्त्र चाहिँ कता कता राम्रो भन्न तयार भएको देखिँदैन। आत्मविश्वासका साथ सरकारले गरेको कामको पक्षमा उभिन उनले नेता कार्यकर्तालाई आग्रह गरे। आइतबार मात्र आफूले सुकुम्बासी समस्या समाधानका लागि एक साताभित्र ऐन संशोधन गर्ने निर्णय गरेको उनले सुनाएका छन्। वन ऐन पनि संशोधन गर्ने निर्णय भएको भन्दै उनले त्यसतर्फ सुकुम्बासी समस्या समाधान हुने दावी गरे। स्कुलको अगाडि रहेको रुख ढालेर विद्यार्थीको मृत्यु भयो, तर रुख काट्न वनले अनुमति नदिएको भन्दै उनले भने, त्यसलाई बदल्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यो ऐन संशोधनपछि लाल पूर्जा वितरण वा वनले रोकेको विकास निर्माणका काम हुन्छ। त्यो खुल्ने बित्तिकै ठूलो क्रान्ति हुन्छ भन्ने मेरो विश्वास छ। बागलुङको धौलागिरी अस्पतालमा पहिलो पटक एचआईभी संक्रमितले शल्यक्रिया मार्फत शिशुलाई जन्म दिएकी छिन्। आइतबार 24 वर्षीय महिलाले शल्यक्रिया मार्फत शिशुलाई जन्म दिएको धौलागिरी अस्पतालले जनाएको छ। शिशुको तौल 3525 ग्राम रहेको अस्पतालको भनाइ छ। शिशुका आमा बुवा दुवै एचआईभी संक्रमित भई एआरटी औषधि सेवन गरिरहेका छन्। यसअघि बागलुङका एचआईभी संक्रमित गर्भवतीलाई पोखराको गण्डकी अस्पताल अथवा टेकु अस्पताल पठाउने गरिएको थियो। एआरटी सेन्टरका प्रमुख प्रदीप आचार्यले अस्पतालमा एचआईभी संक्रमितको उपचार र परामर्श दिँदै आएको बताए। स्वास्थ्य परीक्षणका क्रममा गर्भमा रहेको शिशुको धड्कन बढी भएपछि शल्यक्रिया गरिएको धौलागिरी अस्पतालका स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर विजय ओझाले जानकारी दिए। शल्यक्रिया मार्फत जन्मिएको शिशुको स्वास्थ्य सामान्य रहेको र एचआईभी संक्रमण नहोस् भनेर तुरुन्तै औषधि समेत चलाउन थालिएको ओझाको भनाइ छ। संक्रमित महिलाले नियमित एचआईभी संक्रमितको औषधि खाँदै आउनु भएको थियो। औषधि सेवनले संक्रमितको भाइरल लोड कम हुन्छ, ओझाले भने। संक्रमित महिलाले बच्चा जन्माउने प्रक्रिया त फरक भएन, तर चिकित्सा तथा स्वास्थ्यकर्मी केही सजग रहनुपर्ने हुन्छ। संक्रमित आमाबाट समेत स्वास्थ्य बच्चा जन्मिने भएकाले एचआईभी सर्ने सम्भावना अत्यन्तै न्यून रहे पनि उपचार र हेरचाह भने गर्न आवश्यक हुन्छ। कमल थापा नेतृत्वको राप्रपा नेपालले संवैधानिक राज संस्था र हिन्दू राष्ट्र स्थापना पक्षधर शक्तिहरूबीच बृहत राष्ट्रिय मोर्चा निर्माण गर्ने प्रस्ताव गरेको छ। राप्रपा नेपालको कार्य सम्पादन समितिको बैठकले केही समय यता राज संस्था र हिन्दू राष्ट्रको पक्षमा भएको प्रदर्शनले जनता विकल्पको खोजीमा रहेको प्रष्ट सन्देश दिएको निष्कर्ष निकालेको छ। उसले भनेको छ, संवैधानिक राज संस्था सहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र, सुदृढ स्थानीय स्वायत्त शासन तथा भ्रष्टाचार मुक्त शासन र समृद्ध जनताले खोजेको विकल्प हो। समान विचारधारा र एजेन्डा बोकेका शक्तिहरू विभाजित हुँदा लक्ष्य प्राप्ति कठिन हुने भन्दै राप्रपा नेपालले संघीयता खारेज तथा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्न चाहने दल तथा समूहहरूलाई राष्ट्रिय मोर्चा बनाउन आह्वान गरेको छ। मङ्सिर 24 र 25 गते काठमाडौँमा बस्ने केन्द्रीय कार्य समितिको बैठकमा मोर्चा निर्माण र भावी आन्दोलनको कार्ययोजना पेश गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा महामन्त्री राजाराम बर्तौलाले जानकारी दिए।
स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत र प्राध्यापक डाक्टर गोविन्द केसीबीच चिकित्सा शिक्षाका विषयमा आरोप प्रत्यारोप भएको छ। स्वास्थ्य मन्त्री बस्नेतले चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर केसी गृहबाट सञ्चालन भएको आरोप लगाएका छन् भने डाक्टर केसीले स्वास्थ्य मन्त्री माफियाहरूका नायकी रहेको दावी गरेका छन्। स्वास्थ्य मन्त्री पदमा रहनु लोकतान्त्रिक मूल्य मान्यताको बरखिलाफ हुने भन्दै केसीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग बस्नेतलाई पदमुक्त गर्नुपर्ने माग अघि सारेका छन्। शनिबार राष्ट्रिय ट्रमा सेन्टरको कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतले केसीको अनसनमा साथ दिने स्वास्थ्य कर्मीलाई समेत सरकारले कारवाही गर्ने चेतावनी दिएका थिए। त्यस जवाफमा आइतबार केसीले स्वास्थ्य सम्बन्धी ज्ञान र अनुभव नभएका स्वास्थ्य मन्त्री बस्नेतले स्वास्थ्य मन्त्रालयलाई थप भ्रष्टीकरण, जनताको स्वास्थ्यमा खेलवाड गर्दै राजनीतिक र सामाजिक अपराध गरेको आरोप लगाएका छन्। पद सम्हाले यता स्वास्थ्य मन्त्रीले मर्यादा विपरीतका क्रियाकलाप गर्दै आइरहेका छन्। सुरुदेखि नै स्वास्थ्य मन्त्री माफियाहरूको पक्षमा नग्न रूपमा नै वकालत गर्दै आएको थियो र सम्बन्धित सरकारी निकायलाई खुल्ला रूपमा दबाव र धम्की दिइरहेका छन्। डाक्टर केसीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, स्वास्थ्य सेवाबाट वञ्चित नागरिकहरूले पेट काटेर तिरेको करबाट तलब भत्ता खाने र सुविधा उपभोग गर्ने स्वास्थ्य मन्त्री माफियाहरू र आफ्ना निहित स्वार्थका लागि मतदाताको भोको पेटमा लात्ती हानिरहेका छन्। गैर जिम्मेवारी, भ्रष्ट र गवार व्यक्तिलाई स्वास्थ्य मन्त्री बनाइएको छ। गुल्मीको मालिका मन्दिरमा चिच्याएर वर माग्ने मेला सकिएको छ। चतुर्दशीका दिन व्रत बसी शुक्ला पूर्णिमाको अवसर पारेर सोमबार दर्शन गर्ने, भाकल गर्ने र पूजा आराधना गर्ने दर्शनार्थीको घुइँचो लागेको थियो। आइतबार साँझ नै मन्दिरमा आएका दर्शनार्थी रातभर जागरण बसेर सोमबार बिहान भाकल गरेर घर फर्कने गर्छन्। मुसिकोट नगरपालिका 5 कुर्घामा रहेको मालिका देवीको दर्शन गरी चिच्याएर वर माग्दा आफ्नो मनोकांक्षा पूरा हुने जनविश्वास छ। प्रत्येक वर्ष शिव वैकुण्ठ चतुर्दशीको दिन मालिका मन्दिरमा विशेष मेला लाग्ने र भाकल पूरा गर्न धेरै दर्शनार्थीहरू आउने गर्छन्। मालिका मेलाको अवसरमा विविध सांस्कृतिक कार्यक्रमहरू समेत आयोजना गरिएको थियो। सांस्कृतिक कार्यक्रममा कलाकार प्रकाश दुतराज, पवित्र सर्तुङ्गी मगर, ओच सेन्चुरी लगायतका कलाकारहरू सहभागी भएका थिए। दैलेखको नौमूले गाउँपालिका 4मा श्रीमान श्रीमतीबीच झगडा हुँदा श्रीमानको ज्यान गएको छ। कालिका गाउँका 38 वर्षीय भीमबहादुरको ज्यान गएको हो। प्रहरीका अनुसार गैराती भीमबहादुर र श्रीमती 35 वर्षीय सीता योगीबीच झगडा भएको थियो। श्रीमान भीमबहादुरले पहिला पिटेपछि सीताले पनि श्रीमानलाई पैयुँ र दाउराले प्रहार गरेको उनीहरूका छोराछोरीलाई उद्धृत गर्दै जिल्ला प्रहरी कार्यालय दैलेखका इन्चार्ज प्रहरी नायब उपरीक्षक डीएसपी किशोर लम्सालले जानकारी दिनुभयो। सीतालाई प्रहरीले पक्राउ गरेको छ। सचेतनाको कमी र जाँड रक्सीको सेवनले नौमूल्यमा हिंसात्मक घटना हुने गरेका छन्। सभामुख देवराज घिमिरेले संसद सचिवालयका कर्मचारीको भत्ता कटौती हुँदा कार्यालय समय बाहेक संसद चलाउन समस्या भएको बताएका छन्। सोमबार संसदीय समितिका सभापतिसँग समितिको काम कारबाहीका विषयमा भएको छलफलमा सभामुख घिमिरेले सरकारले संसदको बजेट नियन्त्रण गरेका कारण समस्या भएको बताएका छन्। हाम्रो बाध्यता के छ भने अफिस टाइम भन्दा फरक टाइममा संसद नचलाइकन काम चलाउनु पर्छ है भन्ने अर्थ मन्त्रालय र अर्थमन्त्रीको स्पष्ट आग्रह छ। आग्रह मात्रै होइन, यो त नियन्त्रण नै छ। उनले भने व्यवहारमा अतिरिक्त केही नदिसकेपछि चल्न गाह्रो छ। सरकारी कार्यालय जस्तो नियमित काम कारबाही हुने ठाउँ र संसदको प्रकृति फरक छ भन्ने विषयमा अर्थमन्त्रीसँग कुरा गरेको हेर्दै जाउलान् त भनेको, तर न्यूनतम पनि बजेटको प्रावधान नगरेको सभामुख घिमिरेले बताएका छन्। विगतमा संसद सचिवालयका कर्मचारीलाई कार्यालय समयभन्दा थप समय काम गर्दा भत्ताको व्यवस्था थियो, तर पछिल्लो वर्षमा सरकारले खर्च कटौती गर्नुपर्ने भन्दै कर्मचारीलाई भत्ता नदिने घोषणा गरेपछि हाल संसदमा कर्मचारीले भत्ता पाएका छैनन्। जाजरकोट घर भएका कर्मचारीहरूले जिल्लाका भूकम्प पीडितहरूका लागि आर्थिक सहयोग गरेका छन्। काठमाडौँ उपत्यका साथै अन्य जिल्लामा कार्यरत कर्मचारी र जाजरकोट जिल्लामा सेवा गरेका कर्मचारीले 2,89,848 रुपियाँ सहयोग गरेका हुन्। संकलित रकम भूकम्प प्रभावित राहत कोष जाजरकोटको खातामा जम्मा गरिएको श्रम अदालत काठमाडौँमा कार्यरत कर्मचारी नरेन्द्र बहादुर शाहीले जानकारी दिए। गत कार्तिक 17 गते राति बारेकोट गाउँपालिकाको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पले जाजरकोट र रुकुम पश्चिममा ठूलो क्षति भएको छ। भूकम्प प्रभावितहरू तिरपालमा बसिरहेका छन्। कोरोना भाइरसको संक्रमण विरुद्धको थप खोप आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण नभए पनि दीर्घरोगी विदेश जानका लागि अझै पनि केही मानिसलाई खोप आवश्यक भएकाले थप खोप ल्याएको हो।
स्वास्थ्य सेवा विभागको आपूर्ति व्यवस्थापन शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरासियाले 3,77,000 फाइजर खोप ल्याएको जानकारी दिए। उनका अनुसार खोप कोभ्याक्स मार्फत बुस्टर डोजका लागि ल्याइएको हो। यसअघि गत मङ्सिर 8 गते 3,73,000 खोप आएको थियो। कोभ्याक्सले कुल 7,50,000 मात्र खोप बुस्टर डोजका लागि उपलब्ध गराएको हो। अहिले पनि प्रदेश तहबाट बुस्टर डोजका लागि खोपको माग हुने गरेको छ। ती आएका खोपलाई प्रदेशमा पठाइनेछ। सरकारले अहिलेसम्म 6,69,83,270 मात्र खोप ल्याइसकेको छ। त्यस्तै नेपालमा अहिलेसम्म कोरोना भाइरस संक्रमणबाट 11,57,522 संक्रमित र 12,031 जनाको निधन भइसकेको छ। मान्छे मारेको बाघलाई नियन्त्रण गर्न गएको चितवन राष्ट्रिय निकुञ्जको टोलीले बाघले खाएको अर्को शव पनि फेला पारेको छ। बाघले शुक्रबार बिहान 9:45 बजेतिर राप्ती नगरपालिका 1 दुबी चौरका 43 वर्षीय हरि पौडेललाई आक्रमण गरेर ज्यान लिएको थियो। दुबी चौर नजिकैको मकवानपुर जिल्ला मनहरी गाउँपालिका 6 मा पर्ने निकुञ्जको मध्यवर्ती क्षेत्र जोगीतालमा घाँस काट्न गएका पौडेललाई बाघले आक्रमण गरेको थियो। उक्त घटनापछि बाघलाई नियन्त्रणमा लिन निकुञ्जको टोली खटिएको थियो। मान्छे मार्ने बाघ आइतबार राति 8:45 बजेतिर नियन्त्रणमा आएको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी रहेका सहायक संरक्षक अधिकृत गणेश प्रसाद तिवारीले बताएका छन्। बाघको आडैमा अर्को शव पनि भेटेको उनले जानकारी दिए। शवको कम्मरदेखि माथिल्लो भाग छैन। अन्दाजी 18-20 वर्षको युवतीको शव भएको अनुमान गर्न सकिने चितवन राष्ट्रिय निकुञ्जको लोथर मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष मनबहादुर स्याङभोले बताएका छन्। शुक्रबार घटना भएकै दिनदेखि गाउँका एकजना युवक हराइरहेका छन्। शरीरको माथिल्लो भाग छैन, तल्लो भागको कपडा र अन्य संकेतका आधारमा पहिचान गर्न खोजिँदैछ। अन्य परिष्कृत विधिको पनि सहारा लिइन्छ। अध्यक्ष स्याङबोले भने पिप्ले गाउँ मध्यवर्तीको लोथर उपभोक्ता समिति अन्तर्गत पर्दछ। एसियाका निर्वाचन व्यवस्थापन सम्बन्धी निकाय र संस्थाका उच्चस्तरीय प्रतिनिधिहरूको सहभागितामा यही मङ्सिर 20 र 21 गते काठमाडौँमा 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। निर्वाचन आयोग नेपाल र एसियन नेटवर्क फर फ्री इलेक्सनको आयोजनामा हुने छैटौं संस्करणको एसियन इलेक्टोरल स्टेक होल्डर फोरमको उद्घाटन प्राध्यापक एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र समापन परराष्ट्र मन्त्री एनपी साउदबाट हुने तय भएको आयोगले जनाएको छ। सम्मेलनमा एसिया तथा प्रशान्त क्षेत्रका 40 देशका निर्वाचन व्यवस्थापन सम्बन्धी निकायका प्रमुख तथा प्रतिनिधि, नागरिक समाज र निर्वाचनका विभिन्न आयाममा क्रियाशील गैर नाफामूलक तथा प्राज्ञिक संस्थालाई 200 भन्दा बढी प्रतिनिधि सहभागी हुनेछन्। सम्मेलनको मुख्य नारा दिगो लोकतन्त्र निर्माण, निर्वाचन सम्बन्धी अवसर र चुनौतीको सम्बन्ध रहेको छ। सम्मेलनमा नेपाल लगायत अन्य देशका विज्ञ व्यक्तिबाट 7वटा विषयमा केन्द्रित रही 21वटा कार्य प्रस्तुत हुने तथा काठमाडौँ घोषणापत्र जारी गरिने आयोजनाले निकालेको विज्ञप्तिमा उल्लेख छ। गायिका तथा एमाले नेत्री कोमल ओलीको परिवारले स्वर्गीय आमा दिपा ओलीको नाममा 20 लाख रुपियाँ अक्षय कोष स्थापना गरेको छ। दिपा ओलीको मङ्सिर 2 गते काठमाडौँमा निधन भएको थियो। आमाको सम्झनामा दाङका छात्राहरूलाई अध्ययनका लागि सहज होस् भन्ने हेतु यो अक्षय कोषको स्थापना गरेको कमल ओलीले बताएका छन्। अक्षय कोषबाट दाङ जिल्लाका थारू र दलित समुदायका छात्राहरूलाई पढ्न छात्रवृत्ति प्रदान गरिने समेत ओलीले बताइन्। एकजना थारू समुदाय वा एकजना दलित समुदायबाट गरेर कक्षा 8बाट उच्च शिक्षासम्मका लागि अध्ययन सहज होस् भनेर सम्पूर्ण खर्च यो ट्रस्टले बेहोर्नेछ ओलीले बताइन्। बझाङको खप्तड छान्ना गाउँपालिका वडा नम्बर 7बाट 91 किलो गाँजासहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा खप्तड छान्ना 7का 34 वर्षका खड्क खड्का, गोर्खाको अजिरकोट गाउँपालिका 2का 38 वर्षीय सन्तोष गुरुङ र पर्साको सुकौली पटौली गाउँपालिका 1 लक्ष्मीपुरका 55 वर्षका रामबहादुर गुरुङ रहेको प्रहरीले जनाएको छ। खप्तड छान्ना 7को गोर्खाली गाउँबाट गाँजाको कारोबार भइरहेको भन्ने सूचनाका आधारमा आज सोमबार खड्गबहादुर बोहराको घरमा खानतलासी गर्दा गाँजा बरामद भएको जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी नायब उपरीक्षक डीएसपी भरत बहादुर बस्नेतले बताउनुभयो। पक्राउ परेका तिनैजनालाई प्रहरीले जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेको छ।
थाइल्यान्डमा एक व्यक्तिले आफ्नै विवाहमा बेहुलीसहित 4 जनालाई गोली हानी हत्या गरेका छन्। एक थाई खेलाडी तथा पूर्व सैनिकले आफ्नो विवाहमा आफैलाई गोली हानी आत्महत्या गर्नु अघि आफ्नी दुलही र अरू 3 जनालाई गोली हानेका थाइल्यान्डको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रहरीका अनुसार 39 वर्षका चतुराङ सेक्सुक र 44 वर्षकी कुञ्जना पञ्चुथुकले थाइल्यान्डमा विवाह गरेका थिए। बेलुका अचानक आफ्नो विवाह समारोह छाडेर बाहिर गएकोमा केही बेरपछि बन्दुकसहित फर्किएर हत्या गरेको प्रहरीले जनाएको छ। उनले श्रीमती 62 वर्षकी आमा र 38 वर्षकी दिदीलाई गोली हानेका हुन्। घटनामा अरू 2 जना पाहुनालाई पनि गोली लागेको थियो। उनीहरूलाई अस्पताल लगेको एकजना पाहुनाको पनि ज्यान गएको हो। घटनाको कारण खुलेको छैन। स्थानीय सञ्चार माध्यमले विवाह समारोहमै बेहुलीसँग विवाद भएपछि यो घटना भएको उल्लेख गरेका छन्। उनीहरू बिहे गर्नु अघि 3 वर्षसँगै बसेका थिए। चतुरुङले गएको वर्ष इन्डोनेसियामा भएको एसियन पारा गेम्स पौडीमा रजत पदक जितेका थिए। उत्तर कोरियाले एउटा जासुसी उपग्रह प्रक्षेपण गरेपछि कोरिया प्रायद्वीपमा तनाव उत्पन्न भएको छ। यसै सिलसिलामा उत्तर कोरियाले दक्षिण कोरियासँगको सन् 2018 को सम्झौता अनुसार हटाइएका सुरक्षा चौकी पुनर्स्थापना गर्नका लागि उसको दक्षिणी सिमाना सेना पठाएको सेनाले सोमबार बताएको छ। गत साता प्योङयाङले जासुसी उपग्रह प्रक्षेपण गरेपछि जवाफमा सोलले सीमामा हुने तनावलाई कम गर्ने उद्देश्यले गरिएको सम्झौतालाई आंशिक रूपमा निलम्बन गरेको थियो। जवाफमा प्योङयाङले पुनः सम्झौता गर्न बाध्य नहुने चेतावनी दिँदै उक्त सम्झौतालाई पूर्ण रूपमा रद्द गरेको थियो। प्योङयाङले हालै सुरक्षा चौकीसँग पुनर्स्थापना गर्नका लागि सशस्त्र कर्मचारी र उपकरणहरू पठाएको एक सैन्य अधिकारीले एपीएफलाई सोमबार बताएका छन्। र समाचारको अन्त्यमा खेल खबर। नेपाल सुपर लिग एनएसएलमा स्पोर्टिङ इलाम एफसीले पहिलो जित निकालेको छ। सोमबार त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा इलामले झापा एफसीलाई 1-0 गोलले हरायो। खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। इलामको जितमा खेलको 87औं मिनेटमा आमत इन्डाले गोल गरे। यसअघि 84औं मिनेटमा इलामले पेनाल्टी पाउँदा अमतले प्रहार गरेको बल पोस्टभन्दा निकै माथिबाट बाहिरियो। इलाम पहिलो खेलमा काठमाडौँ रेन्जर्ससँग पराजित भएको थियो। झापा भने पहिलो खेलमा पराजित भयो। प्रतियोगितामा आज बेलुकी 5:30 बजे एफसी चितवन र काठमाडौँ रेन्जर्स बीच खेल हुँदैछ।